पानी त त्यत्रो पाइपमा आएको एउटा पाइपमा।
ल समुद्रको पानी यसरी गाउँतिर
यसरी गाउँतिर सप्लाई गर्दैछौँ हामीले, हेर सफाइ गर्दैछौँ।
अँ।
हिजो पानी डुली आयो भने पानी खाने।
यो पानी त फेरि त्यता किन गएन त? कि यहाँबाट जान्छ?
कुन बाबु जाँदैछ बाबु, तल नै हावा निकाल्नु पर्छ।
जाँदैछ होला। यता माथि निहुरो खोज्नु त जानु भएन?
गएन माथि त, यता कुनामा गएन।
एकछिन निहुरो खोजेर आउनु पर्यो यता।
हामी गोल गोल खोल्छौँ, उता जान्छौँ, माथि ट्याङ्की साफ गरेर उता जाने।
किन माथि गएर यसो यता झर्नु पर्ला।
ल ल, हामी पाउन उता पाइँदो रहेछ नि जति।
अलि त्यो यस्तो घाँसहरू अझै पन्छाएर हेर त, भित्रभित्र छ मजाले।
आइसक्यो जाम, पानी आउँछ हेर, उनीहरूलाई टिप्नु आइसक्यो।
साइला यताबाट छिर् त, यता पाखातिर। यहीँ होइन, भर्खरै टिपेको हो। ओइ, अलि जङ्गल भरिसकेछ, मजाले टिप्न पाउँदै थियो, अहिले त पुरै जङ्गल भएछ। ओइ ओइ ओइ, हो यतातिर छ साइला।
अहिले जुगा पो आउँछ।
जुगा आयो, जुगा आइहाल्छ नि अनि जङ्गलमा। ओ पुरै हुर्किसकेछ क्या, ठुलो ठुलो भइसकेछ नि निहुरो त। ओ त्यो माथिको भिरको कुनामा पाउँछ के अरे, एकै ठाउँमा मजाले त्यहाँ। अलि डरै लाग्दो छ।
पोहोर साल चाहिँ मजाले लगेको, अहिले चाहिँ पुरै जङ्गलले भरिसकेछ कि। ल उकालोमा हिँड्नै नसकेर स्याहाँ स्याहाँ भयो।
हावा नै बढेछ नि।
अब दाजुभाइ यस्तो न्युरो खोज्न आएको, न्युरो खोज्न पनि कस्तो ठाउँमा आएको हामी। ल हेर्नुहोस् न्युरो खोज्न आएको, ती बवाल ठाउँ छ नि त होइन। ल यहाँ टिपे छैन साइलाहरू त, लपक्कै छेउ यो भेत्तामा हुन्छ। ल टिपे छैन यहाँ। ल बर्खा लागिसकेको छ होइन, यो झरना चाहिँ एकदमै ठुलो भइसकेको छ। अझै बर्खामा चाहिँ अझै पनि अब यो यहाँ आउन सकिँदैन नि त, यो ठाउँमा अझै ठुलो हुन्छ बर्खामा चाहिँ। अहिले चाहिँ म जरामा आइसकेको छु। ल हेर्नुहोस् कति ठुलो छ होइन, माथिदेखि। ओ my God, पुरै जङ्गल हरियाली, यति भयानक छ यस्तो। हेर्नुहोस् त ल, आमामामा यस्तो भयानक छ आमामामा। ल हेर्नुहोस् भुइँमा पुरै फुल फुलेर, अब यो फुलहरू चाहिँ मजाले फुल्ने सिजन आएको छ, अब अझै फुल्दैछ यो फुलहरू चाहिँ। यस्तो दामी छ झरना। ल त्यो बवाल छ बवाल, आमामामा। ल हेरौँ ल हेरौँ, माथि माथि पुरै झरना माथिदेखि पुरै। ल साइलो चाहिँ पारी बसिरहेछ, बवाल देखेछ आज त झरना चाहिँ।
यो चाहिँ जडीबुटी हो, यो चाहिँ होइन पखनबेत भन्छ क्या यसलाई चाहिँ, पखनबेत भन्छ, जडीबुटी हो यो चाहिँ। यस्तो झर्ना झर्दैछ यतातिर। यहाँ चाहिँ मजाको यो पुरै यो जडीबुटी हो क्या, यो मजाको छ यो पखनबेत। बर्खामा चाहिँ यो अगाडिको जुन यो एरियामा कतै पनि आउन सकिँदैन कि यो एरियामा बर्खामा चाहिँ पुरै पानीले पुरै भिजाउँछ नि त, यहाँ त पुरै छाल आउँछ कि यो छहराको, आउन सकिँदैन। अहिले चाहिँ हिजो राति डेन्जरै पानी परेको, अलि राति चाहिँ ठुलो भएर चाहिँ झरना, अहिले चाहिँ यत्तिको छ होइन। पुरै फुलहरू यस्तो दामी भयो है। अब घाँसको भारीसँगै यसो निउरो पनि खोजिएछ भाङ्रामा अलिअलि होइन। अँध्यारो भइसक्यो पुरै, पानी यस्तो अँध्यारो छ पुरै, यस्तो छ बाटो यार, गड्याङ गुडुङ गरेछ है आकाशहरू एकदम, पानी पर्ला जस्तो भयो। अब चाँडो चाँडो भाग्नु छ, यस्तै छ बाटो। आठु केले कोप्छ, अलिक तल पनि राखिएछ एक भाङ्रा निउरो चाहिँ। अब चाँडो चाँडो गरेर गोठमा गएर यसो भैँसीलाई घाँस सासको व्यवस्था गर्नुपर्छ। बिताइ नै हो। उता छेउमा चाहिँ खोला, ठुलो खोला छ यार यता चाहिँ। कुनै एकदम प्योर क्या पानी पनि अब। पुरै घना जङ्गल। केले कोपिरहेछ हौ यहाँ भनेको। ल म लिउरो लिएर आउँछु अनि त्यसपछि यता चाहिँ अघि नै एक भाङ्रा बनाएर लुकाइराखेको रेनकोटमा। त्यो भाङ्रा खोलेर यसमा हाल्नुपर्छ होला। रेनकोट त अहिले पानी बाटोमा पानी परिहाल्यो भने ओढ्नु पऱ्यो नि।
जति जति भयो हात जति भयो।
ल यहाँ भाङ्रा थाप त। यतापट्टि मेरोमा यहाँ अलिकति छ के अरे,
हाल।
यो चुनी छ क्या?
भाङ्रा
अँ। ल त्यो रेनकोट निकाल, रेनकोट निकाल, बाहिर निकाल, माथि छ।
हाल, यत्तिकै हाल न। ए यत्तिकै हाल, आउँदैन पानी आइहालेछ नि, निकाल्नु बाहिर।
ल के बाँडेर खायो युट्युबमा।
युट्युबमा हालिदिनु युट्युबमा।
कहाँ घाँस कहाँ भयो नि बिचरा जङ्गल कति ठाउँ डुलेर भ्याइहाल्यो।